हामीले 11 बजे भनेर प्रोग्राम सुरु गरेको थियौँ। मलाई लाग्छ अब अलिअलि ढिलो त हुन्छ नै, तर लगभग 1.5 घन्टा ढिला भयो। म सबैभन्दा पहिला आएको थिएँ र यही क्रममा हामीले चाहिँ टाइमकै भ्यालु गर्न सकेनौँ भने टाइमले हामीलाई भ्यालु दिने छैन। यसको चाहिँ गम्भीरतापूर्वक हामीले विचार गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। र दोस्रो कुरा चाहिँ म सबभन्दा पहिला आएर बसेँ, तर धेरै सबै माननीयज्यूहरूले बोलिरहँदाखेरि पनि मेरो पालो कहिले पनि आएन। र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा महिला सहभागितालाई 50% छ भनेर हामी गर्वको साथ भनिरहँदाखेरि मैले त्यो महसुस गर्न सकिनँ। र यो एउटा चित्त दुखाइ होइन, यो कुरामा चाहिँ कस्तो हुन्छ भने यहाँभन्दा म बोल्थिनँ होला, म मेरो लागि बोलेको होइन कि यहाँभन्दा अगाडि हाम्रो माननीयज्यू, महिला माननीयज्यू हुनुहुन्थ्यो, दुईजना चित्त दुखाएर जानुभएको छ। उहाँ पनि त्यतिकै धेरै भारी मतले जित्नुभएको प्रत्यक्ष माननीयज्यू पनि हुनुहुन्थ्यो र समानुपातिक माननीयज्यू पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि केही कुरा भन्न खोज्नु भएको थियो होला यहाँनिर, तर उहाँले भन्न पाउनु भएन। त्यसको लागि चाहिँ मैले बोल्नुपर्छ जस्तो लागेर मैले बोलेको हुँ र यसमा म पनि पर्छु, किनभने म यहाँ बोल्नकै लागि मात्र यो टाइम दिएर मैले आफै मागेको टाइम हो यो चाहिँ है, मलाई दिएको टाइम होइन। र मैले यो बोल्नकै लागि मात्र मागेको टाइम होइन। हामी यहाँ आज कोशी काठमाडौँ प्रदेश सम्पर्क विभागले जुन एउटा कार्यक्रम गरेको छ, यो कार्यक्रममा चाहिँ हामीले एकअर्काको आइडियाहरू सेयरिङ हुन्छ कि जस्तो लागेको थियो मलाई। हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा अभिव्यक्तिहरूमा कुरा हुन्छ कि जस्तो लागेको थियो मलाई। तर त्यति धेरै त्यो पोइन्टमा चाहिँ कुरा भएको देखिनँ मैले। मलाई पनि टाइम लिमिट होला, म टाइमभन्दा अगाडि नै सकाउँछु। हामीले चाहिँ हाम्रो क्षेत्रका जति पनि समस्याहरू छन् त्यो समस्याहरूलाई हामीले बुझ्नको लागि हाम्रो एउटा 3 तहको सरकार छ, त्यो सरकारलाई चलायमान बनाउनुपर्छ। र अघि पनि भन्नुभयो विभिन्न किसिमको ढलको लागि बाटोको लागि फोन आउँछ, मलाई पनि आइराखेको छ, तर हामीले चाहिँ त्यसलाई म्यानेज गर्ने हामी माननीयहरूको जिम्मा हो है। यसमा चाहिँ वडा सदस्यहरूले गर्नु भएन भन्ने कुरा होइन, उहाँलाई चलायमान गर्ने जिम्मा पनि हाम्रो हो। र यसरी चाहिँ हामीले चाहिँ एउटा टिम भएर काम गर्दै जाँदाखेरि चाहिँ क्यालेन्डर प्लानिङका साथ जानुपर्छ। अब आउने दिनहरूमा अब संसद सकिएर बिचमा ग्याप भएको छ भने यो ग्यापमा हामीले 15 दिनमा के गर्ने त? एउटा क्यालेन्डर प्लान बनाउने कि कोशी प्रदेशका हामीले सबै।